तुइन काट्ने काम गर्ने चाहिँ प्रचण्ड, त्यो कामको सहयोगी माधव नेपाल, नेपालकै तुइन काट्ने योजना हो यो सिक्किम बनाइदिने। अब मोदीले त नेपाललाई भुटानभन्दा तल झारे। भारतका प्रधान सेनापति र नेपालको प्रधान सेनापतिका बीचमा के कुरो भयो यो सार्वजनिक सरकारले गर्नुपर्छ। अब यस्तो भ्रष्टाचारी सर्वोच्च आफूले गरेको फैसला जनताले मान्ने? उनीहरूले दिए प्रतिवेदन, फेरि अरूले दिए प्रतिवेदन होइन।
पारस मातेर बजारमा पुलिस कुट्दै हिँड्छन्
होइन, पारस चाहिँ हुँदैन। पारस राजा हुन योग्य छैनन्। जाने भन्दा 10 दिन अगाडि वार्ता गर्नुको औचित्य के छ? यी 12 मुद्दे दिल्ली सम्झौताका हस्ताक्षरकर्ता र यसका समर्थकले गरे, त्यसैको एउटा कडी हो यो तुइन काट्ने। अझ म त के देख्छु भने योभन्दा ठुल्ठुला घटना घट्न बाँकी छन्। जति क्रिया भयो नि त्यो प्रतिक्रिया आउन बाँकी नै छ। एमसिसीका हाकिमको अन्तर्वार्ता जुमबाट सुने मैले, कहाँबाट आए, कुन बोटमा फले, मुखिया बोटमा त फलेनन्, त्यो कुन फ्याक्ट्रीमा फले, ती अहिले ती बन्दुक कहाँ छन्? सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चलाई यी त जम्मैले छोडेर हिँड्नुपर्ने जागिर। सायद सिक्किम बनाउन अब कुरो सिद्धियो, अब फिजीतिर लागेको छ। यी 12 बुँदे टोली बोल्नु पर्यो नि त, बोल्दैनन्। यो नेपाली भनेर भाडाको जात न हो। जहिले पनि सरकार परिवर्तनमै हामी अल्बेलिनु पर्ने। गोप्य रूपमा पैसा खाएको छ, अब त्यो भनौँ कार्यकर्ताले कुटिहाल्छन्।
हैन।
यहाँ त तुइन काटेर मान्छे मार्न पाइन्छ। बेला प्रदेशको भट्टी, हरेक भट्टीमा जानुहोस् मन्त्री भेटिन्छ। श्रेष्ठले कतिमा किन यो मन्त्री अनुसन्धान हुनु नपर्ने? यही डिजाइनका लागि यो काम हुँदैछ। यो इन्द्रिया बाउ चन्द्रिया आए पनि बचाउन सक्दैन।
यो ललिता निवासमा उनी जेल जाने निश्चित छ।
ललिता निवासमा सिधा तुइन काटेर खोलामा मान्छे फ्याँक्नु भनेको त यो त संयुक्त राष्ट्र सङ्घले हेर्नुपर्ने। यो एकजनाको तुइन काटेको त यत्रो हल्ला भयो। 17,000 12 मुद्दे दिल्ली सम्झौता गरेर नेपाली मान्छेहरूलाई भारतीय सुरक्षा निकायले तालिम दिँदैछन्। त्यो तालिम चाहिँ नेपालमा मान्छे मार्नका लागि सुरु भएको। उनी त आफै भनिसके म त जनता हुँ, म राजा हुन जन्मेकै होइन। उनी त मस्त रामन मस्त गरेका छन्। नेपाललाई अप्ठ्यारो पोजिसनमा पुर्याउने अहिले यो 55 अरब पैसा नेपालको स्वास्थ्य क्षेत्रमा लगानी गरौँ। यिनीहरूले देशै बुझाइदिन्छन् नि। यो त एकजना व्यक्तिको कुरो, यो त देशको कुरो आयो। यो जम्मै प्रणालीको विरुद्धमा अब नेपाली जनता आउनुपर्छ। पदका लागि पैसा दिनु अपराध हो कि होइन? यो अख्तियार भन्ने अड्डा के हेरेर बसिरहेको छ? ताले राजा राख्न सकेन। सबभन्दा ठुलो दुर्भाग्य नेपालका लागि यही हुन्छ। अझ आवश्यक पर्यो भने महेन्द्र भात पनि समाउनु पर्न सक्छ। यसको त 4वटा एमसिसी आउने पैसा त हामीसितै रहेछ नि। एमसिसी पास गर्ने मान्छे त गाउँमा गयो भने त्यसलाई कुट्छन्।
बदलिदो राजनीतिक घटनाक्रममाथि विमर्श गर्नका निम्ति वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तुइन काटेर नेपाली युवालाई बगाउने सम्मको हरकत एसएसबीले गर्यो, भारतीय सुरक्षा बलले। तुइन तर्दै गरेको मानिस खोलामा बग्ने गरी तुइन काटेर अहिले जुन खालको भारतीय एसएसबीले जुन अपराध गर्यो यसको तीव्र आलोचना भइराखेको छ र यो सरकारले छानबिन गर्ने अरे, अब छानबिन समिति पनि बनाएको छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ र यो कस्तो खालको अपराध हो बताइदिनुहोस् त।
अब यो चाहिँ मानवता विरोधी अपराध हो। एउटा मान्छे उसको देशमा जानलाई तुइनबाट आउँदैछ, कुनै गलत काम गरेको भए पक्रेर उसले कारवाही गर्न सक्छ। तर तुइन काटेर खोलामा मान्छे फ्याँक्नु भनेको त यो त संयुक्त राष्ट्र सङ्घले हेर्नुपर्ने विषय हो। र अर्को एउटा यो त एकजना धामी तुइन काटेर मारेको अहिले यत्रो ठुलो हल्ला छ। 12 मुद्दे दिल्ली सम्झौता गरेर 17,000 मान्छेको जुन तुइन काटियो, त्यो तुइन काटिने नेतृत्व गर्ने मान्छे चाहिँ तुइन काट्ने काम गर्ने चाहिँ प्रचण्ड, त्यो कामको सहयोगी माधव नेपाल र फलाना फलाना ठाउँमा मान्छे मारिदिनु भनेर अनुरोध गर्ने गिरिजाप्रसाद कोइराला, यी चाहिँ सबभन्दा ठुला अपराधी हुन्। यो एकजनाको तुइन काटेको त यत्रो हल्ला भयो। 17,000 12 मुद्दे दिल्ली सम्झौता गरेर यत्रा ब्याङ्क लुटिए, यत्रा विकासका संरचना ध्वस्त भए र 12 बुँदे दिल्ली सम्झौता भनेको त नेपालकै तुइन काट्ने योजना हो यो सिक्किम बनाइदिने। त्यसमा संलग्न भएका मानिसलाई हामी त महान नेता भनेका छौँ। सायद त्यो एसएसपीले पनि बुझ्यो होला, एसएसपीको कर्मचारीले पनि, नेपाल में तो 17,000 मार्ने वाला नेता बनते हैं, हम भी इधर उधर कर देंगे। उनीहरूलाई पनि नेता हुन इच्छा लाग्यो होला, किनभने नेपालमा त मान्छे मारेपछि मात्रै नेता हुन पाइन्छ, राम्रो काम गरेर त नेता हुन पाइँदैन। त्यसैले यसलाई प्रोत्साहन गरेको भारतीय सुरक्षा निकायहरूलाई 12 बुँदे दिल्ली सम्झौताले हो। यो सम्झौता जम्मै छुट भयो त हिजो भन्नुहोस् न,
जे पनि गर्न छुट विदेशीहरूलाई दिएको, मार्न जेसुकै गर्न छुट दिएको यो खालको सम्झौताले हो भन्ने तपाईँको तर्क हो।
छुट यो खालको किनभने हिजो द्वन्द्वका बेलामा, यो कति द्वन्द्व भन्छु म, द्वन्द्वै होइन यो, द्वन्द्वका बेलामा अग्ला अग्ला मान्छे जसको टाउको काटेको हुन्थ्यो, टाउको चाहिँ माओवादीले लिएर जान्थ्यो, ती अग्ला अग्ला मान्छेको हुन्। मलाई थाहा छ 50 साल जस्तो लाग्छ मलाई, म विराटनगरबाट धरान जान एउटा मैले ट्याक्सी लिएँ, एउटा ड्राइभर थिए त्यहाँ। तिनले के भने भने ट्याक्सीमा धरान जाँदा, गाडीमा धरान जाँदा, सर नेपालमा खतरापूर्ण स्थिति आयो है भनौँ। किन भनेको आसाममा बोडो एरियामा नेपाली मान्छेहरूलाई भारतीय सुरक्षा निकायले तालिम दिँदैछन्, त्यो तालिम चाहिँ नेपालमा मान्छे मार्नका लागि सुरु भएको भनेर मलाई 51 सालमा बाबुराम भट्टराईले शेरबहादुर देउपालाई तपाईँको जुन ज्ञापन पत्र बुझाउनुभन्दा एक वर्ष अगाडि यो 12 बुँदे दिल्ली सम्झौता अथवा यो माओवादी द्वन्द्व भनेको त यो प्रोक्सी वार हो नेपालको राष्ट्रियताका लागि, नेपालको राज संस्थाका लागि। अब हिजो यिनीहरू विदेशीलाई ल्याउँदा यिनीहरूको सत्ता स्वार्थका लागि चाहिँ हाई हाई भयो। अब अहिले यो एकजना जुन तुइन काटेर धामीजी मरेकोमा यो पुष्पकमल दाहाल किन बोल्दैन, माधव नेपाल किन बोल्दैन? अहिलेको सरकारले त त्यस्तो गलत सूचना नदिए। अहिले म आउँदा आउँदै एफएम सुनेको थिएँ, गृह मन्त्रालयले यस्तो गलत सूचना नदिने, यो तुइन काटेर मरेको होइन भन्ने खालको गृह मन्त्रालयको एउटा चाहिँ के हो भने सूचना समाचार मैले सुने। यी त के हो भने यी भारतका दास हुन्। यी दासले त हिजो भन्नुहोस् न तपाईँको मान्छे मार्दै भनेर माधव नेपाल र चाहिँ गिरिजा प्रसाद कोइरालालाई मैले भन्थेँ फलानु ब्यारेक हान्दै भन्थेँ, फलानु मान्छे मार्दै भन्थेँ, त्यो म गर्थेँ। यी बन्दुक कहाँबाट आए? पहिलो त नेपालमा अनुसन्धान त माओवादीले मान्छे मार्न प्रयोग गरेका 17,000 बन्दुक कहाँबाट आए? कुन बोटमा फले? मकैया बोटमा त फलेनन्, त्यो कुन फ्याक्ट्रीमा फले? ती अहिले ती बन्दुक कहाँ छन्? ती बन्दुकको पनि त अनुसन्धान हुनु पर्यो। ती बन्दुक त चाहिँ तपाईँको भारतैबाट ल्याए अनि भारतैमा बेचे। बाबुरामले भन्यो कञ्चनपुरमा पुष्पकमल दाहालले म प्रधानमन्त्री भएका बेलामा भारतबाट ल्याएका यी बन्दुकहरू म भारतीय आतङ्कवादीलाई बेच्छु, नेपाली सेनालाई भन्दै नपक्डिनु भनेर पुष्पकमल दाहालले मलाई भन्नु भनेर त उनले रेकर्डेडमा भनेका छन्। त्यसैले यो नेपाल रूपी तुइन छ, यो तुइनलाई सिद्ध्याउने काम यी 12 मुद्दे दिल्ली सम्झौताका हस्ताक्षरकर्ता र यसका समर्थकले गरे। त्यसैको एउटा कडी हो यो तुइन काट्ने। र सायद मलाई अनुमान छ केही पनि कारवाही हुँदैन। अब नेपाल सरकारले यी भारतबाट चाहिँ शासित पोषित मान्छेले यो गलत हो, तुइन काटेकै छैन भनेर प्रतिवेदन दिन्छ।
अनि समाचारको तथ्य नै बङ्ग्याउने कुरा खेल भइसक्यो, किनभने सरकारको गृह मन्त्रालय हतार हतार यस्तो खालको नोटिस जारी गरिराखेको छ, यसको लक्षण त आइसक्यो।
अब भइसक्यो, आइसक्यो त सम्म निकालिसक्यो, बारीले धम्कायो होला। र सँगसँगै अहिले भारतका प्रधानमन्त्री मोदीले यही घटनाक्रम यो भन्दैनन्, एउटा ट्विट गरेका छन् यिनले। के भन्छन् भने भुटान, नेपाल, मालदिभ्स अनि मोरिससमा जे जे समस्या आउँछन्, जे जे प्राकृतिक प्रकोप हुन्छ, हामी एकदम तिनीहरूलाई सहयोग गर्छौँ भनौँ। अब हेर्नुहोस् नेपालको श्रेणी कहाँ पुगेछ, भुटानभन्दा पनि पछि पुर्याएको छौँ हामीहरूले। राजा वीरेन्द्रले नेपाललाई जुन सार्क कन्ट्री बनाएका थिए, शान्ति क्षेत्रको प्रस्ताव त काङ्ग्रेस कम्युनिस्टले खाए, 137वटा देशले शान्ति क्षेत्रको प्रस्ताव स्वीकृत गरेका थियो। 46 सालको बहुदल पछाडि नेपाललाई अशान्ति क्षेत्र बनाइयो, किनभने माओवादी तयार गर्नुपर्नेछ 18,000 मार्नलाई। त्यसैका लागि चाहिँ के हो भने शान्ति क्षेत्रको प्रस्ताव यिनीहरूले सिद्ध्याए। अहिले सार्क जुन कन्ट्री, सार्क जुन एउटा संस्था थियो, राजा वीरेन्द्रकाले स्थापना गरेको एउटा अन्तर्राष्ट्रिय संस्था, त्यो सार्क भन्ने संस्थालाई पनि के हो भने यी अहिले 12 बुँदेवालाले सिद्ध्याए। अब सार्क भन्ने छैन नेपालमा, सार्क भन्ने संस्थै डुबाए। त्यो एउटा त के थियो भने नेपालको बल थियो सार्क। त्यसैले अझ म त के देख्छु भने योभन्दा ठुल्ठुला घटना घट्न बाँकी छन्। जति क्रिया भयो नि त्यो प्रतिक्रिया आउन बाँकी नै छ। 17,000 मान्छेको मार्ने, राजा वीरेन्द्रको वंशनाश हुने, नेपालमा गणतन्त्र आउने ठुल्ठुला क्रिया भयो नि। यो क्रिया बमोजिम प्रतिक्रिया के भयो त?
प्रतिक्रिया त अरू बाँकी छ। मेरो यो प्रतिक्रिया चाहिँ मेरो अनुमानमा के छ भने एउटा कि सिक्किम हो, एउटा कि भुटान हो, एउटा के हो भने अफगानिस्तान हो। आज मैले बिहान एक दुई तपाईँको एमसिसीका हाकिमको अन्तर्वार्ता जुमबाट सुने मैले, त्यहाँ 4-5 जना विद्वानहरू रहेछन्, त्यो विद्वानको तर्क पनि सुने। यो बिजुली लगेर हामी धनी हुन्छौँ भन्ने उहाँहरूको तर्क रहेछ। नेपालको बिजुली लगेर गोरखपुरमा राख्ने अनि भारतले किनिदिने, पहिले बिजुली कुन भाउले किन्छ त्यो तय गर न एमसिसीबाट, अनि यहाँ उत्पादन लागत कति हुन्छ त्यो तय गर। भोलि यहाँबाट जम्मै बिजुली लाने पात चाहिँ तार बनाएर पठाइदियो, भारतले म किन्दिनँ तेरो बिजुली, म भारतबाट बङ्गलादेश लान दिन्न, म त नेपाललाई चाहिँ के हो भने बिजुली इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने कन्ट्री हुँ, 3-4 रुपियाँ कतिमा म भारतले अहिले नेपाललाई बिजुली दिइरहेको छ, त्योभन्दा सस्तो 2 रुपियाँ पाएँ भने किन्छु भनौँ भने हाम्रो लागत चाहिँ प्रति युनिट 10 रुपियाँ पुग्यो भने। र आज मैले त्यहीँ सुने सडक मर्मत गर्ने अरे, यो हाम्रो प्राथमिकता, यो बिजुली र अहिले सडक मर्मत हाम्रो प्राथमिकता हो। महान एकदम ठुलो पैसा 55 अरब आयो भन्छन् यिनीहरू, त्यो पनि मैले सुने। 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरौँ बाबुरामका अनुसार, बाबुराम भट्टराईकै अनुसार एनसेलमा 72 अरब भ्रष्टाचार गर्ने पुष्पकमल दाहाल भनेर बाबुरामले भनौँ। बाबुरामले भनौँ तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भनेर बाबुरामले नै भनौँ, जिम्मेवारीका साथ भने भन्छ। वाइट बडीमा संसदका 15 जना संसद सदस्यले 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर संसदीय समितिको निर्णय बमोजिम प्रतिवेदन दियो। 55 अरब पैसा देखाएर हामी अघि मैले जति हिसाब किताब भने नि, यसको त 4वटा एमसिसी आउने पैसा त हामीसितै रहेछ नि। 34 अरब क्यान्टोनमेन्टमा भयो, 72 अरब एनसेलमा भयो, 9 अरब बुढी गण्डकीमा भयो, त्यसपछि 4 अरब 35 करोड तपाईँको चाहिँ उसमा भयो। र अर्को यो एमसिसीको समस्या के रहेछ भने विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँदाखेरि अहिले फेरि एकजना इन्जिनियर रत्न संसार श्रेष्ठ भन्ने छन्, उनको यो टिभीमा मैले हिजो एउटा इन्टरभ्यू हेरेँ। उनी के भन्छन् भने विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन 5 करोडमा 1 किलोमिटर बनाउँछ। अहिले यो एमसिसीको बिजुलीको चाहिँ के रहेछ भने 20 करोड पर्दो रहेछ 1 किलोमिटर बनाउन। हाम्रो विद्युत प्राधिकरण देशभरि चाहिँ तपाईँको विद्युतका प्रसारण लाइन स्थापना गर्नलाई विज्ञता हासिल गरेको विद्युत प्राधिकरण छ। विद्युत प्राधिकरणमा मात्रै 500-700 इन्जिनियर हुनुपर्छ। उसले 1 किलोमिटर चाहिँ 5 करोडमा बनाउँछ। एमसिसीवालाले चाहिँ 1 किलोमिटर चाहिँ ट्रान्समिसन तार 20 करोडमा बनाउँछ भने यो के का लागि आएको रहेछ? यसका हाकिम चाहिँ 5 लाख चाहिँ तपाईँको तलब खाएर तपाईँको चाहिँ याकानेती होटेलमा जागिर खान्छन्, 5 लाख तलब। अनि यसको भाडा मात्रै कति छ त महिनाको भन्दाखेरि 15-20 लाख छ। आधी पैसा त यी अमेरिकनले आफै लिएर जान्छन्। नेपालको चाहिँ हो भने हाम्रा संरचनाबाट काम गराउनुपर्छ। हाम्रो संरचना ट्रान्समिसन लाइन बनाउने भनेको विद्युत प्राधिकरण, सडक बनाउने भनेको सडक विभाग, सडक बनाउने पैसा छ सडक विभागलाई देऊ, बिजुलीको ट्रान्समिसन लाइन बनाउने पैसा छ विद्युत प्राधिकरणलाई देऊ। अब नदिएर के गर्नु भने एउटा कर्मचारी चाहिँ 5 लाख तलब खाएर बस्छ, होटेलमा खोल्छ तपाईँको कार्यालय 20-30 लाख महिनाको दिएर दिनको सायद 1 लाख होला भाडा त्यसो भनेपछि यो त के हो भने नेपाली जनतालाई बेकुफ बनाएर बेकुफ बनाउने बाहेक अर्को कुनै पनि यसको उपलब्धि छैन।
होइन, यो बेकुफी बनाउनेमा त यिनै नेता संलग्न छन् नि त, हाम्रो नेताहरू संलग्न छन्।
होइन, यिनीहरूले पैसा खाएका छैन त, यो छन्, त्यसैले त हामीहरूले भन्दैछौँ नि, हो पैसा खाइसकेका छ, पैसा
अब यी नेताहरू किन बोल्दैनन् यो विषयमा भन्ने अहिले प्रश्न छ। मान्छे समाज विभाजित भइसक्यो, जनताहरू एमसिसी ठिक हो भन्ने पनि छन्, बेठिक हो भन्ने पनि छन्।
होइन। जनता अधिकांश चाहिँ एमसिसी बेठिक भन्ने छन्।
अब मान्छे एमसिसी अधिकांश जनता एमसिसी बेठिक हो भनेर अहिले सडकमा आउने कुरा पनि गरिराखेका छन्।
यो अब एकछिनलाई भन्नुहोस्,
तर यो ल्याएको स्थिति, यो परिस्थिति बनाउने त यी नेता हुन् नि।
अब एकछिनलाई नेता हुन्
जुन नेताको कार्यकर्ता हो त्यो एमसिसीका विरुद्ध ढुङ्गा हान्दै हिँड्छ, जसको जो उसको नेता हो ऊ चाहिँ एमसीसीका विरुद्ध एक शब्द बोल्दैन।
हो, हो। अब यसको कुरो कस्तो होइन, यी त यिनीहरूको जनताका लागि, कार्यकर्ताका लागि, देशका लागि यिनीहरूले राजनीति गरेकै होइन, पैसाका लागि गरे।
यो आफ्नो नेतामाथि किन कोही प्रश्न उठाउँदैन भन्ने अहिले प्रश्न छ। होइन, जस्तो प्रचण्डका कार्यकर्ता एमसीसीको विरोध गर्छन्, तर प्रचण्ड एमसीसी ल्याउने कुराको मुख्य भूमिकाका खेल्ने मान्छे प्रचण्ड, बाबुराम, शेरबहादुरहरू यिनीहरू हुन्।
विरोध गर्छन्, प्रचण्ड बोल्दैन, मुख्य भूमिका प्रचण्ड छ। अब एकछिनलाई यही भन्नुहोस् न, म तपाईँलाई आज
अब भीमरावले एमसीसीको विरोध गरिरहेका छन्, उनकै सरकारका पालामा पनि एमसीसीको कुरा अगाडि बढेको छ।
पास भयो, अब यही भन्नुहोस् न,
भनेपछि यो खालको समाजलाई विभाजित गर्ने खालको कुरामा यी नेताहरू किन लाग्छन् र आफ्ना नेतालाई प्रश्न उठाउने भन्दा बाहिर गएर अर्कातिर ढुङ्गा हान्ने खालको स्थिति पनि अहिले बन्दै गएको छ।
यो के हो भने यिनीहरूको के हो भने देश र जनताका लागि होइन, पैसाका लागि हो।
के हो बालकृष्णजी, यो बताउनुहोस् त।
यिनीहरूले गोप्य रूपमा पैसा खाएको छ, त्यो भनौँ कार्यकर्ताले कुटिहाल्छन्, खुल्याए खाइसके।
होइन, गोप्यको कुरा होइन, खुलेआम खाइसकेका छन् भन्ने कुरा आइसकेको छ।
अब कार्यकर्तालाई चाहिँ कार्यकर्ताको समस्या के छ भने त्यो जनतासँग इन्भल्भ हुन्छ कार्यकर्ता चाहिँ, जनताको भावना। यो मात्रै यस्तो एउटा हो। म चाहिँ तपाईँको 51 सालमा मैले त्यतिखेर टनकपुर मुद्दा हाल्ने थिएँ, व्यापक रूपमा छलफल भएको एउटा विषय थियो टनकपुर, जो गाउँ गाउँसम्म छलफल भयो। अर्को विषय नेपालमा हरेक मान्छेले चाहिँ चासो राखेको र छलफल भएको विषय यो एमसीसी। अब हिजो 51 सालमा महाकाली सन्धि यिनीहरूले 1 अरब खरब 21 अरब आउँछ भने हामीले यसरी नै यो त गलत कुरो हो, पश्चिमबाट सूर्य उदय हुन्छ भने यो कुरो केही हुँदैन है, खालि महाकाली नदी भारतलाई बुझाउने खेल मात्रै हो, पानी बुझाउने खेल मात्रै हो। त्यसको सूत्रधार मान्छे को भन्दाखेरि चाहिँ माधव नेपाल। जब टनकपुरमा विवाद आएर सर्वोच्च अदालतमा मुद्दा परेर देशभरि भएपछि अनि माधव नेपालले प्रणब मुखर्जीलाई प्रस्ताव के हो भने अब गिरिजाले टनकपुर मात्रै दियो, अब हामी तिमी मालिकलाई महाकाली जम्मै बुझाइदिन्छौँ, हामी यस्तो एउटा खेल खेल्दैछौँ भनेर एकीकृत महाकाली सन्धि भनेर नेपालका कम्युनिस्टले महाकाली बुझाए। त्यतिखेर हामीहरूले विरोध गर्दा यिनै कथाकथित बुद्धिजीवी के भन्थ्यो, विकास भन्न त हुँदैन भनिदिने, पानी बगेको बगै छ, पैसा बगेको बगै छ, 1 अरब 21 खरब 21 खरब एक कति अरब पैसा आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ भने एक पैसा आयो त। हिजो महाकाली पास गर्ने बेलाको शेरबहादुर देउपा र अहिले एमसीसी पास गर्ने बेलाको शेरबहादुर देउपा एउटै छ। हिजो प्रतिपक्षी दलका नेता भएको केपी शर्मा ओली तिनै हुन्, अहिले पनि प्रतिपक्षी दलका नेता केपी शर्मा ओली नै छन्। भनेपछि यो के हो भने नेपाललाई अप्ठ्यारो पोजिसनमा पुर्याउने ठुलो पैसा भन्ने, यो ठुलो पैसा होइन, सानो पैसा हो। र मैले बारम्बार भन्ने गरेको छु, अमेरिकन जनताले नेपाली जनता उप त्यत्रो निगाह गरेको हो भने अहिले यो कोरोना कालमा हाम्रो अब सडक र बिजुली प्राथमिकता भएन। मान्छे ज्यान बाँचेन बिजुली बालौँला, बिजुली बेचेर धनी हौँला, ज्यान बाँचेन सडकमा गाडी लिएर हिँडौँला, ज्यानै बाँच्दैन भन्दै त अनि त बिजुली र सडकको काम रहेन। त्यसैले अमेरिकन जनताले के गरून् भने अहिले यो 55 अरब पैसा नेपालको स्वास्थ्य क्षेत्रमा लगानी गरौँ। स्वास्थ्य क्षेत्रमा कसरी लगानी गर्ने त भन्दाखेरि कोरोनाको बिरामी हुँदा रहेछन् भोलि, अरू भनिभरि महामारी आउला, 4-5वटा ठुला स्वास्थ्य हस्पिटल बनाइदिउँ स्वास्थ्य उपचार गर्ने। अर्को त हस्पिटल मात्रै बनाएर हुँदैन, त्यहाँ त डाक्टर र नर्स चाहिन्छ। नेपालमा उत्पादन भएका डाक्टर र नर्स अमेरिका पनि गएर सेवा दिइराखेका छन्। नेपालमा 3-4वटा के गरौँ भने राम्रा मेडिकल कलेज खोलिदिउँ। यो एमसीसीको 55 अरब पैसा स्वास्थ्यमा कन्भर्ट गरौँ त, हाम्रो प्राथमिकतामा लाउनु पऱ्यो नि त। तर हाम्रो दुर्भाग्य कस्तो छ भने हाम्रा नेता र हाम्रा सरकार चाहिँ फ्रीमा पायो भने अलकत्रा पनि खाइदिन्छन्, फ्रीमा पाँच चाहिँ पाउनु पऱ्यो। अब अहिले यो पनि के छ भन्दाखेरि फ्रीमा पाइरहेको छ, यिनीहरूले त्यसै बुझाइदिन्छन् नि। शेरबहादुर देउपा के हो भने अप्राकृतिक रूपमा आइपुगे प्रधानमन्त्री हुन। त्यसैले हामी त के देख्छौँ भने यही डिजाइनका लागि यो काम हुँदैछ। अहिले नेपाली जनता देशभरिमा
अप्राकृतिक रूपमा आए पनि अब उनका अगाडि एमसीसी एउटा चुनौती छ, सँगसँगै यो मन्त्रीमण्डलले पूर्णता दिन सकेका छैनन्। अब यो देउबाजी अप्राकृतिक ढङ्गले देउबाजीको आगमनको खास अर्थ के राख्छ भन्ने विषय पनि छ नि।
अब यसमा के राख्छ भने यो यता गरे पनि उनलाई जे कामका लागि दिएको त्यो काम यिनी गर्छन्, दुईटा काम गर्छन्।
बालकृष्ण गर्छन् त यिनले गर्न सक्छन्, एमसीसी पास हुन सक्छ यो देशमा?
अब एमसीसी पास गर्ने यिनको भित्री योजना छ, अर्को खुलेआम भनिसके।
भित्री होइन, खुलेआम सामान्य बहुमतले पनि उनी भनिसके।
र जसले एमसीसी पास गर्छ, अहिले जनता चाहिँ नेपाली जनता के देखेँ भने एमसीसी पास गर्ने मान्छे त गाउँमा गयो भने त्यसलाई कुट्छन्, त्यति नेपाली जनता आक्रोशित भइरहेका छन्। एमसीसी पास गर्ने मान्छे संसद सदस्य
खै त भारतीयहरूले यत्रो अत्याचार गरेका छन्, तुइन काटेर मान्छे बगाइदिए, जनता कोही बोल्दैन त यहाँ, कोही बोल्दैन त यहाँ।
अब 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 उठ्छ नि त, होइन त्यो त एकजना मान्छे हो, यो त देश जाने कुरो हो, बोलिराखेका छन्। भर्खरको हिजोको कुरा हुन्, अस्ति बेलुका कुरो हो, हिजो शनिबार हो, अब आजबाट कुरो उठ्छ नि। यो त एकजना व्यक्तिको कुरो, यो त देशको कुरो आयो। त्यसैले यिनीहरू अहिले एकछिनलाई भन्नुहोस् न, आफ्नो एकमाना सरकार चलाउन नसक्ने शेरबहादुर देउपा, एकमाना सरकार चलाउन नसक्ने माधव नेपाल, एकमाना सरकार चलाउन नसक्ने प्रचण्ड, यी चाहिँ आएर चाहिँ नि पाँचवटा पार्टीको सरकार बनाउँछु भन्नु चाहिँ यो गोरु भ्याउँछ अनि म दुध खाउँला भनेर भाँड्नु बाहेक हिजो नेपाली काङ्ग्रेसले 51-48 सालको एकमाना सरकार कायम गर्न सकेन, 36 र 78 भए डुबाए, जसको परिणाम अहिले यो माओवादी द्वन्द्वदेखि लिएर यो देश यो अवस्थामा पुग्यो। दुई तिहाईको कम्युनिस्ट सरकार टिकाउन सकेनन्। र यो जम्मै हरकत के हो भने माधव नेपालको ललिता निवासमा केपी शर्मा ओलीले मलाई सफाई दिइसकेकोमा सर्वोच्च अदालतमा मुद्दा हालेर मलाई थुन्ने भए। अब केपी शर्मा ओली त्यता मलाई थुन्न लाग्यो भनेर आफ्नो सरकारलाई माधव नेपालले गिराए। जम्मै के का लागि हो त भन्दाखेरि ललिता निवासका लागि हो। माधव नेपालको अहिले ज्यान ललिता निवासमा अड्केको छ। तर माधव नेपाल यो देशमा कानुन छ भने, यो देशमा संविधान छ भने र यो देशमा अदालत हो भने र योभन्दा अगाडिका निर्णय मान्नुपर्छ अदालतले भन्ने हो भने माधव नेपाल कुनै पनि हालतमा बच्दैनन्। यो इन्द्रिया बाउ चन्द्रिया आए पनि बचाउन सक्दैन।
यो ललिता निवासमा उनी जेल जाने निश्चित छ,
ललिता निवासमा सिधा मुद्दा लाग्छ यिनलाई। यिनी विजय गसेदारले जम्मै उनलाई पोले, हरेक मान्छेले उनलाई पोलेको छ। यो त जम्मै प्रधानमन्त्रीहरू सचिवले पोलेको छ। फलाना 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 दिन प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री क्वार्टरमा हामीहरूलाई बोलाएर यो चाहिँ के हो भने ललिता निवासको जग्गा चाँडो दिनु पर्यो भनेर हामीहरूलाई दबाब दिनुभयो। त्यो सचिवले पनि पोलेको छ बयान गर्दा, मन्त्रीले पनि पोलो। भनेपछि माधव नेपाल त उम्किँदैनन्। अहिले माधव नेपाल बौलाएर आफ्नो पार्टीलाई ध्वस्त पार्नु एउटै मात्रै कारण के हो भने ललिता निवास हो। तर यिनले सत्ता परिवर्तन गरेर ललिता निवासबाट जोगिँदैन नि।
त्योभन्दा अरू कुरा
यिनले त्यो झुट चाहिँ आस नदेखे हुन्छ होइन। नेपालमा कानुनै छैन, जम्मै नेताले जे गरे पनि हुन्छ भन्ने मान्यता त अझै स्थापना भइसकेको छैन नि। आधी उधी भए कानुन छ नि नेपालमा। त्यसैले यी नेताबाट यो व्यवस्था पनि चल्दैन, यो देश पनि चल्दैन, यिनीहरूले सरकार चलाउन पनि सक्दैनन्, यिनीहरूले चाहिँ तपाईँको चाहिँ उसो सिङ्गापुर जस्तो बनाउन पनि सक्दैनन्, यिनीहरूले मलेसिया जस्तो बनाउन पनि सक्दैनन्। खालि झुट्टा आश्वासन दिएर, झुट्टा सपना बाँडेर यिनीहरूको खेल के हो त भन्दाखेरि खालि भ्रष्टाचारको खेल। आज मलाई बिहान एकजना पोखराको भण्डारीजीले फोन गर्नुभएको थियो। उहाँको यस्तो पीडा रहेछ, कर स्थानीय सरकारको कर, प्रदेशको कर, केन्द्रको कर, अदालतको कर, एउटा उहाँको मुद्दा परेको रहेछ। मुद्दामा मिलापत्र गरे, मिलापत्र गरेपछि अदालतले के हो भने आफ्नो कोर्ट फी लियो। योभन्दा अगाडि चाहिँ एउटाको जग्गा अर्कालाई दिने भनेपछि त्यहाँ कोर्ट फी बुझाइसकेपछि रजिस्ट्रेसन दस्तुर लाग्दैन। अहिले चाहिँ के भनेछ भने केन्द्रको दस्तुर छुट्टै, प्रदेशको दस्तुर छुट्टै। अब नेपाली जनताले यी सेता हात्ती पाल्नलाई आफ्नो घर जग्गा बेचेर कर तिरेर पुग्दैनन्। त्यसै अब नेपाली जनतालाई म के आह्वान गर्छु भने स्थानीय सरकारको ट्याक्स त्यस्तै छ, यी जनतालाई रगत र पसिनाबाट बगाएर तिरेको करबाट यिनीहरू मोज गर्ने, गाडी चढ्ने, यिनीहरू भ्रमणमा जाने, यिनीहरूका भान्से राख्ने, यिनीहरूले ड्राइभर राख्ने। त्यसैले नेपाली जनता यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचनाको विरुद्धमा आउनुहोस्। त्यसको नेतृत्व नेपालका लागि नेपालीले गर्छ।
ठिक छ बालकृष्ण, यो
विकास गर्नुपर्छ, तर के हो भने जनताले तिर्नै नसक्ने कर यहाँ भ्रष्टाचारीको पैसा चाहिँ असुल गर्न नसक्ने। बाबुराम भट्टराईले हालेको जाहेरी बमोजिम के बाबुराम भट्टराई कि सिल्ली हुनु पर्यो? त्यसलाई सुरक्षा दिएको छ, त्यसलाई सरकारी गाडी छ, त्यसले संसदमा जति पनि टाइम लिएर बोल्न पाउँछ, त्यसले बोलेका कुरा कारवाही हुँदैनन् भने यो देशमा कानुन छ, कानुनको शासन छ। यो त कानुनको शासन त सिद्धियो। यहाँ त तुइन काटेर मान्छे मार्न पाइन्छ, भारतका बन्दुक लिएर 17,000 मान्छे पड्काउन पाइन्छ, हिँड्दा हिँड्दैको बस पड्काउन पाइन्छ, अनि हाइज्याक गर्न पाइन्छ, हाइज्याकर, अनि सुत्या ठाउँमा मान्छे काट्ने त्यो देशका नेता। त्यसैले यो जम्मै प्रणालीको विरुद्धमा अब नेपाली जनता आउनुपर्छ।
होइन, यो प्रणालीका विरुद्ध आएर समाधान कसरी हुन्छ? विकल्प के, कसरी फेर्ने, के ल्याउने?
प्रणाली फेर्ने, हिजो कसरी फेरियो 63 अर्को ठाउँको प्रधानमन्त्री प्रणाली ल्याउने, 5 वर्ष निर्वाध शासन हुन्छ, यसको ठाउँमा एकजना राजा ल्याउने, राष्ट्राध्यक्ष अधिकार प्रयोग गर्न नपाउने, 11 जना मन्त्री, अहिले कति मन्त्री छन्? 144। बेलुका प्रदेशको भट्टी, हरेक भट्टीमा जानुहोस् मन्त्री भेटिन्छ, हरेक प्रदेशका भट्टीमा जानु संसद सदस्य भेटिन्छ। बेलुका 886 यो देशमा किन चाहियो संसद? युपीमा 23 करोड जनसङ्ख्या छ जम्मा। युपीको उत्तर प्रदेशको चाहिँ तपाईँको चाहिँ संसद सदस्यको सङ्ख्या कति? केन्द्रमा 80 जना पठाउँछ, 450 प्रदेशमा छन्, 530।
बालकृष्ण सर, यो
अब 3 करोड जनसङ्ख्यालाई 886 के यी सेता हात्तीलाई खान, यी खेल जानुपर्ने, तपाईँको यानि जापान जानुपर्ने पनि वामदेवकी स्वास्नी, अनि त्यहाँबाट खिलराजका मन्त्रीमण्डलमा पनि हुनुपर्ने वामदेवकी स्वास्नी, 55 जोडी संसदमा लोग्ने स्वास्नी, यिनीहरूले नै देश लुटेर सिद्ध्याउने, जानै पर्ने पर्छ बुहारी, अनि यिनीहरूका गर्लफ्रेन्ड हरेकलाई।
होइन, जनताले प्रश्न उठाएकै छन्, मन्त्री परिषदमा जानै पर्ने प्रचण्डकै बुहारी।
यो तपाईँको बसन्त चौधरीले कतिमा किन संसद सदस्य अनुसन्धान हुनुपर्ने? अहिलेका यी मन्त्री के श्रेष्ठ छन् नि, ती श्रेष्ठले कतिमा किन यो मन्त्री अनुसन्धान हुनु नपर्ने? अहिलेसम्म संविधान सभादेखि अहिलेसम्मको यी समानुपातिक संसद कतिमा बिके? राज्यलक्ष्मी गोल्छाले मैले यति पैसा फलाना फलानालाई दिएँ भनेर चाहिँ अख्तियारमा बयान गरेको छ र कान्तिपुर एफएममा इन्टरभ्यू दिएछ। पदका लागि पैसा दिनु अपराध हो कि होइन? यो अख्तियार भन्ने अड्डा के हेरेर बसिरहेको छ? त्यसैले अहिले के बनायो भने अख्तियारलाई पनि निष्प्रयोजन, जम्मै संरचना बनाउँदाखेरि भ्रष्टाचार गर्ने मात्रै संरचना बनाऊ, देश विकास गर्ने बनेन। त्यसैले हामीहरूले भन्यौँ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अझ स्थानीय निकायको निर्वाचन निर्दलीय आधारमा हुनुपर्छ। किन दल चाहियो त्यहाँ स्थानीय विकासका लागि? दलीय झगडा किन चाहियो? यहाँ त तपाईँको अहिले स्कुलको सञ्चालक समितिको निर्वाचनमा तपाईँको दलीय चुनाव हुन्छ। भारत हामीभन्दा बढी प्रजातान्त्रिक होला नि त। भारतमा स्थानीय निकायको निर्वाचन निर्दलीय आधारमा हुन्छ, यहाँ किन चाहियो दल? के गरे यी दलले? त्यसैले हामी के भन्छौँ भने यो असफल प्रणाली हो, असफल नेता हुन्, अपराध बाहेक यिनीहरूको केही ब्याकग्राउन्ड छैन, अपराध बाहेक केही जान्दैनन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने कोदो रोपेर धान फल्दैन, धान फलाउनुहुन्छ भने धान रोप्नुहोस्, त्यो धानको काम नेपालका लागि नेपाली पार्टीले गर्छ। हामी फुत्त भारतबाट निर्वासन गरेर आएका होइनौँ, यो देशमा काम गरेका मान्छे
होइन, तपाईँले त्यसो भन्दै गर्दा नि, जस्तो यो तिथिलाई बदलेर प्रणाली बदलेर एउटा चाहिँ 100वटा राजाका ठाउँमा एउटा राजा राष्ट्राध्यक्षका रूपमा एउटा राजा स्थापित गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दै सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी जे जे भन्दै हुनुहुन्छ नि, अब त्यो उत्तराधिकारी राष्ट्राध्यक्ष बन्न सक्ने योग्यता र हैसियत चाहिँ राजा र तिनका परिवारले पनि राखेनन् भन्ने तर्क फेरि उठेको छ।
होइन।
पारस मातेर बजारमा पुलिस कुट्दै हिँड्छन्।
होइन, पारस चाहिँ हुँदैन। पारस त आफैले के भने होइन, पारसलाई त मैले सार्वजनिक रूपमा हामीहरूले भनिसकेका छौँ, पारस राजा हुन योग्य छैनन्।
अब यो पारसको उदण्डताबारे तपाईँ के भन्नुहुन्छ?
उनी किन छैनन्?
अब राजाका छोरा त उनै हुन्, जेठो छोरो उयो,
उनी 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 होइन, हामीहरूले के भन्यौँ, संसदले होइन, राजाको जेठ छोरो होइन, यिनीहरूले संसदको घोषणापत्र भनेको थियो नि, राजाको कान्छो छोरी पनि हुनसक्छ, राजाको कान्छो छोरो पनि हुनसक्छ, माइलो पनि हुनसक्छ, संसदले नियुक्ति गरे।
जेठो छोरो राजा हुने चलन हो, प्रचलन हो नि त।
त्यही यही समस्या चाहिँ पारस। उनी त आफै भनिसके म त जनता हुँ, म राजा हुन जन्मेकै होइन। उनी त मस्त राम हुन्, मस्त गरेका छन्। उनले आफै भने म राजा हुन जन्मेको होइन भनेपछि अहिले बस मस्त राम गर्ने बस्ने, उनले आफै त्यागिसके नि।
मस्तराम गर्ने बस्ने।
अब फेरि राजतन्त्र आउन आँटेका बेलामा कताबाट यो देशका द्रोहीहरूले उनीहरूलाई चाहिँ अलिकति सडकमा निकालिदिन्छन्, बाटा निकालिदिइहाल्छन्।
जाँड खुवाइदिन्छन्, बाटा निकालिदिइहाल्छ।
त्यसैले भन्यौँ, हामी यही समस्या समाधानका लागि भन्यौँ। अब त्यसरी भन्नुहोस् न, संसदले नियुक्ति गरेको राजा भन्दा चाहिँ के के हुन्छ त यसमा भन्दाखेरि राजाका 2 जना छोरा 3 जना छोरी होलान्, ती हरेकले आफू योग्य हुन कोसिस गर्छ, आफू आचरणमा बस्छ, ए संसदले मलाई राजा बनाइदेला भन्ने आश हुन्छ। त्यसैले के हो भने ऊ आचरणमा अहिले त जेठो जोसुकै आओस्, रक्सी खाए पनि जेठो, भाङ खाए पनि जेठो, त्यो त समस्या आएपछि त समाधान गर्नुपर्छ अरे। हामीले राज संस्था चाहिन्छ, तर यो खालको राज संस्था होइन, यो महाभारत युगीन राज संस्था होइन। अब के कस्तो राज संस्था भन्दाखेरिको 62-63 सालमा यो संसदको घोषणा बनाएका थिए नि यिनीहरूले, म्याग्ना कार्टा भन्थे, त्यहाँ लेखेका छ अब नेपालमा संसदले छानेको राजाका कान्छो छोरो पनि जेठो छोरी पनि जो पनि हुन सक्छ त्यो मान्छेलाई राजा बनाउनुपर्छ भन्ने त्यो भएको कारणले वास्तवमा त्यो जनताको आन्दोलनको भावना चाहिँ त्यो, तर आन्दोलनको भावना छोडेर त्यो आफैले घोषणा गरेको म्याग्ना कार्टा छोडेर अहिले राज संस्था विदा गर्दा एउटा मार्क टली भन्ने जुन एउटा दक्षिण चाहिँ बीबीसीको पत्रकार थिए, सायद वैशाख कति गते उनको एउटा कान्तिपुर पत्रिकामा अन्तर्वार्ता आएको भने नेपालमा यो व्यवस्थाले राजा राख्न सकेन, सबभन्दा ठुलो दुर्भाग्य नेपालका लागि यही हुन्छ। राख्नु पर्थ्यो, त्यो राख्न नसक्ने कारण चाहिँ के हो भने यो व्यवस्था असफलतातिर जान्छ है भनेर मार्क टलीले इन्टरभ्यू सायद वैशाख 20 गतको कान्तिपुर जस्तो मलाई लाग्छ। त्यत्रो अनुभव भएका मान्छेले हाम्रो भूराजनीति अवस्था, कुनै पनि सरकार 5 वर्ष चल्दैन, उत्तरको सरकार आयो दक्षिणले खुट्टा तान्छ, दक्षिणको सरकार आयो उत्तरले खुट्टा तान्छ, जहिले पनि सरकार परिवर्तनमै हामी अल्बेलिनु पर्ने। त्यसैले यो 12 मुद्देबाट सुरु भएको संरचना नेताले पनि काम दिएनन्, असफल भए, पार्टी पनि असफल भए, संविधान पनि असफल भयो, व्यवस्था पनि असफल भयो।
ठिक यही बेला नेपाललाई चाहिँ भुटानसँग मोदीले तुलना गर्नुको कारण के हो, यसको अर्थ के हो बताउनु?
हो, अब यो ठ्याक्कै 12 मध्ये दिल्ली सम्झौता, ठ्याक्कै यही सम्झौता छ। सके हामी सिक्किम बनाइदिउँला, नसके भुटान बनाइदिउँला। सायद सिक्किम बनाउन अब कुरो सिद्धियो, अब फिजीतिर लागेको छ। सिक्किम बनाउँदा चिन पनि छ, अमेरिका पनि छ, रुस पनि छ। अब हिजोका बेलामा कुनै देश खाने, अब देश खान सकिँदैन। अब के गर्नु छ भने देशलाई लगेर आफ्नो अन्तर्गतमा राखिदिने। अब मोदीले त नेपाललाई भुटानभन्दा तल झारे र विदेशमा तपाईँको मोदी प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भुटानबाट गरेका थिए। उनले के सङ्केत गरे भने अब हाम्रो प्राथमिकता भनेको भुटान हो है। बोल्छन् त यी मान्छे, यी नेता, यी 12 मुद्देका टट्टु, यी 12 मुद्देका टट्टुले बोल्नु पर्यो नि त, बोल्दैनन्। त्यसैले यिनीहरूले 12 मुद्दे दिल्ली सम्झौतै गर्दाखेरि सक्छौँ हामी सिक्किम बनाइदिन्छौँ, सक्दैनौँ भने भुटान बनाइदिन्छौँ। त्यो कुरो त राजा वीरेन्द्रलाई भारतले भुटानको प्रस्ताव 45 सालमै दिएको थियो, राजा वीरेन्द्र मानेनन्, सिद्ध्याइदियो। राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा तिमी भुटान बनेर बस भनेर दिएको, त्यो प्रस्ताव नमान्ने बित्तिकै तपाईँको यहाँ नेपालमा आगो लाग्यो। यी त भुटान बनाउनका लागि गरेको आन्दोलन हो र राजा वीरेन्द्र ज्ञानेन्द्रले भुटान बन्ने सही गरिदिया भए यी जम्मै नेता अहिले जेलैमा हुन्थे, बाहिर निस्किन पाउने थिएनन्। राजाले के भन्ने भने यो देश गुमाएर म सत्तामा बस्नु छैन, तर यी चाहिँ यी त लेन्डुप दोर्जे हुन्, देश गुमाएर सत्तामा बस्छन्। यिनीहरूलाई त यो देश सिद्धिएर सिक्किम बनेका दिन मुख्यमन्त्रीको चुनाव लड्छन् यिनीहरू, सगौरव लड्छन्। फेरि सिक्किममा पनि घटना त्यही हो, नेपालको पनि घटना त्यही हो। सिक्किममा पनि अधिकांश नेपाली खालका मान्छे थिए। यो नेपाली भनेर भाडाको जात न हो, भाडा पाएपछि अर्काको काम गरिदिन्छ। सिक्किममा नेपालीले पनि भाडाको काम गरेर देश गुमाए, नेपालका नेपालीले पनि के हो भने भाडाको काम गरेर देश गुमाउँछन्।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही बेला तुइनबाट जयसिंह धामीको हत्या हुने बित्तिकै नेपाली सेनाका प्रधान सेनापति र भारतीय सेनाका प्रधान सेनापति बीच टेलिफोन संवाद भएको छ। यो विषयमा, सुरक्षाकै विषयमा कुरा भयो या के हुन सक्छ, यो विषयमा के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब म अनुमानको कुरा भयो।
अनुमान के हुन सक्छ यो बेला दुईटा सेनापतिको बीचमा कुरा हुन?
अब एउटा चाहिँ अब पूर्णचन्द्र थापाजी 25 गतेबाट बिदा जाँदैछन्, आज 15 होला, 10 दिन पछाडि। अब बिदाबारीको चाहिँ शुभकामना दिएका पनि हुन सक्छन्, अथवा यो पनि हुनसक्छ।
त्यो सरकारले भन्नु अब यति हुनसक्छ, त्यो पनि हुनसक्छ।
मैले जति तिम्रो सेवा गर्न सकेँ यति नै भयो, अब म बिदा हुने भएँ भन्ने कुरा हो कि?
यो कुरो चाहिँ सरकारले भारतका प्रधान सेनापति र नेपालको प्रधान सेनापतिका बिचमा के कुरो भयो यो सार्वजनिक सरकारले गर्नुपर्छ। यो सरकारको विषय हो। सरकारको स्वीकृति नलिकन यो वार्ता भएन होला। यसको त टेप पनि होला, सरकारसँग टेप पनि मगाउन सक्छ। त्यसैले भारतको प्रधान सेनापति र नेपालको प्रधान सेनापतिको बिचमा भएको वार्ता यो सरकारले सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्दैन भने सायदै भुटानीकरणको होला नि, मोदीले ट्विट गर्ने अनि ल भुटानतिर जाउँ भन्ने योजना पनि हुनसक्छ। त्यसैले प्रधान सेना भारत र नेपाल र भारतका प्रधान सेनापतिको वार्ता हाम्रो सरकारले सार्वजनिक गर्नुपर्छ। होइन भने यो ट्विटसँग सम्बन्धित छ, भुटानसँग सम्बन्धित छ। होइन भने 3 वर्ष चुप्प लागेर चाहिँ कहिल्यै वार्ता गर्नु नपर्ने, जाने भन्दा 10 दिन अगाडि वार्ता गर्नुको यसो औचित्य के छ र? छैन केही। त्यसैले यो वार्ता के हो सार्वजनिक गर्नुपर्छ। अब नेपाली जनतालाई म के भन्छु भने हामी हिजो तपाईँहरूका अगाडि विकल्प थिएन। बस पार्कमा दुईवटा मात्रै गाडी थिए, तपाईँ जानु छ, कोचिएर पनि जानु पऱ्यो, झुन्डिएर पनि जानु पऱ्यो, छतमा चढेर पनि जानु पऱ्यो। अब नेपाली जनतालाई हामीहरूले यो व्यवस्थाको वैकल्पिक पार्टी खोल्यौँ। हामीले योजना पनि भन्यौँ, हामी अहिले यो पैसा छ नि यहाँ एमसिसीको 50 डबल पैसा यो यी नेताको पैसाबाट निक्ल्छौँ, सम्पत्ति छानबिन गरेर 10-12 वर्षको बजेट निकाल्छौँ। देश विकास गर्नका लागि विदेशी पैसाको आशा गर्नु हुँदैन। नेपाली युवालाई चाहिँ अरब पठाउने, ती युवाले पैसा पठाएको पैसा चाहिँ यहाँ चल्ने, तिनीहरूलाई भोटिङ राइट नदिने, माओवादीले जङ्गलबाट खेदेर र नेपाल सरकारले काम नदिएर विदेश जाने पढे लेखेका मान्छे, अनि त्यहाँ बस्न नागरिकता सागरिकता स्थायी अनुमति लिएपछि यो नागरिकता रद्द गर्ने। तर के हो भने भारतका र तिब्बतियन शरणार्थी चाहिँ जन्मको आधारबाट नागरिकता दिएर यो देश रहन्छ। त्यसैले धेरैतिरबाट देशको आक्रमण भइराखेको छ। कि भुटान हुन्छ, कि सिक्किम हुन्छ, कि अफगानिस्तान हुन्छ, कि फिजी हुन्छ। यो चार लाइनमा जाने बाटोको तय चाहिँ 12 बुँदे दिल्ली सम्झौताले गरेको छ। जबसम्म यो सम्झौता तपाईँ फ्याँक्नुहुन्न ओहेलेर, ती सम्झौता गर्ने नेतालाई जेल हाल्नुहुन्न, यो देश जहिले पनि असुरक्षित छ।
ठिक छ बालकृष्ण सर, यो संवेदनशील कुराकानी
त्यसैले यो काम हामी गर्छौँ, यो काम हामी गर्छौँ।
तपाईँले जुन अभियान थाल्नु भएको छ त्यसमा जनताले सुनिराखेका छन्, तपाईँहरूलाई पनि प्रतिक्रिया आइराखेका होलान्, जनताहरू जोडिँदै होलान्। तपाईँको अभियान तपाईँहरूका ठाउँमा आफ्नो ठाउँमा छँदैछ, तर आजको सन्दर्भमा दुईटा अर्को गम्भीर विषय पनि यहाँ सार्वजनिक भएको छ। यो सर्वोच्च अदालतको भ्रष्टाचार, सर्वोच्चकै प्रतिवेदनले न्यायाधीश नियुक्तिदेखि नै भ्रष्टाचार हुने र पेशी तोक्दा समेत अनियमितता हुने भनेर 10 बुँदे सर्वोच्चको भित्र हुने अपराध, भ्रष्टाचारका अपराध र अनियमितताका बुँदाहरू सर्वोच्चकै प्रतिवेदनले सार्वजनिक गरेको छ। के भन्नुहुन्छ यो विषयमा?
जे रोप्नु हो त्यही फल हो।
सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चमा यस्तो भ्रष्टाचार छ भन्ने प्रतिवेदन तयार गरेको स्थिति छ।
हो भएपछि अब सिद्धिएन, बाँकी के रह्यो?
अब यो के बाँकी रह्यो भन्ने प्रश्न आयो।
यो व्यवस्था काम रह्यो। स्वर्ग हुन्छ भन्थे नि, कानुनको शासन हुन्छ भन्थे, के को शासन भएछ? भ्रष्टाचारीको शासन भएछ। सर्वोच्चकै प्रतिवेदनले सर्वोच्चलाई यी त जम्मैले छोडेर हिँड्नुपर्ने जागिर। हेर्नुहोस् त दुर्भाग्य। त्यसले म भन्छु कोदो रोपेर धान फल्दैन। तपाईँले रोप्ने बेला कोदो रोप्नुभयो, प्रतिवेदन त्यही कोदै आयो त।
प्रतिवेदन यस्तो आयो,
कोदो रोपेपछि के आउँछ? जाँड आउँछ, जाँड खाने। भात खाने हो भने धान रोप्नु पर्यो, धान त रोप्यौँ न हामीहरूले। अब भन्नुहोस् त, माधव नेपाल र चाहिँ बाबुरामले मन्त्री परिषदमा गरेको निर्णय चाहिँ ठिक, उसका कर्मचारीले टिप्पणी उठाएको बेठिक। अब यस्तो भ्रष्टाचारी सर्वोच्च आफूले गरेको फैसला जनताले मान्ने? उनीहरूले दिए प्रतिवेदन, फेरि अरूले दिए प्रतिवेदन होइन। हेर्नुहोस् त व्यवस्था काम लागेछ। अरू काहीँ जम्मै बेथिति भए पनि अदालतमा त थिति हुनु पर्यो नि।
तर अदालतले प्रतिवेदन सार्वजनिक गरौँ, न्यायाधीश नियुक्ति हुँदाखेरिदेखि नै भ्रष्टाचार छ भनेर
अब गरौँ, अब भन्नुहोस् त, त्यही मैले भने नि त, जे रोप्नुभयो त्यही फल हो।
र कुनै निर्णय न्यायालयको त कानुन अनुसार हुँदैन, दलीय तजबिजमा फैसला हुन्छ भनेर प्रतिवेदनमा पनि सर्वोच्चले भनेको छ।
भनेपछि काम लागेछ त, कुनै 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 काम लाग्यो। संसद आयो प्रतिवेदन। अब भन्नुहोस् त, संसद काम लागेनन्, सरकार काम लागेन, नेता बाह्र बुँदेवाला भए, अदालतमा भ्रष्टाचार हुन्छ, अदालतमा पार्टीका मान्छे नियुक्ति हुन्छन्।
यो
हिजो तपाईँको यिनीहरूले सिङ्गापुर र चाहिँ तपाईँको मलेसिया बनाउँछु भने सिँगानपुर गयो, नयाँ नेपाल भन्थे पुराना बिहार भयो। अब काम लाग्यो त कुनै ठाउँमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ? त्यसको अर्थ के हो भने व्यवस्थाले काम गरेन, संविधानले काम गरेन, नेताले काम गरेन, यसको विकल्प खोज्नु पर्यो नि त।
बागकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठिक छ, विकल्प खोज्नु पर्यो, विकल्प दिन तपाईँहरू लाग्नु भएको छ, जन सफल हुनु होला नहुनु होला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूको अभियानलाई शुभकामना छ, बधाई पनि छ, लाग्नु होला। तर यहाँ आज चिरफार गर्नुपर्ने विषय न्यायालयमाथि न्यायालयले नै यस्तो प्रश्न उठाइसकेपछि जनता कसका भर पर्ने भन्ने कुरा आयो।
यो सकियो त, अब कुनै बाँकी रह्यो? अब नेपाल जोगाउने हो भने केही भ्रष्टाचार मात्रै बाँकी छ।
के बाँकी छ त यहाँ?
यो देशलाई सिक्किम बनाउन बाँकी छ, भुटान बनाउन बाँकी छ, अफगानिस्तान बनाउन बाँकी छ, अरू जम्मै भइसक्यो, केही बाँकी रहेन नि। हेर्नुहोस् त, रामराज्य हुन्छ भन्दै नि, एकदम नयाँ लोकतान्त्रिक, पुराना काम नलाग्ने न्यायाधीश पाएर बडा लोकतान्त्रिक पार्टीका न्यायाधीश ल्याएका, ल्याउँदा हुँदो रहेछ त परिणाम। त्यसैले अब नेपाल जोगाउने हो भने पृथ्वीनारायण शाहको पृथ्वी पथ। आज म एक ठाउँ काहीँ एउटा कसैको इन्टरभ्यू सुन्दैछेँ, त्यसले के भन्छ भने पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा बसेर गान्धी र माओ र स्टालिनको फोटोमा माल्यार्पण गर्दै पृथ्वीनारायण शाहको शालिग तोडियो। यी को हुन्? पृथ्वीनारायण शाहले यो कि देशको एकीकरण नगरिदिएको भए पुष्पकमल दाहालले कुन देशमा क्यान्टोनमेन्टको भ्रष्टाचार गर्थ्यौ, कुन वाइट बढी खान्थ्यौ, कुन एनसेल खान्थ्यौ? हेर्नुहोस् त, माधव नेपाल कुन देशमा गएर वाइट, नेपाल स्वतन्त्र देश भएको कारणले तिम्रो होइलवान बिको, नभए त बिक्दैन थियो। हेर्नुहोस् त, यो देश रहन्छ। जुन देशमा जसले एकीकरण गरो राष्ट्र निर्माताको शालिग आन्दोलनमा फुट्छ, ती आन्दोलनकारी अहिले व्यवस्थामा छन्। यो देश रहन्छ? रहँदैन। अब देश राख्ने हो भने एउटै बाटो भनेको अब गान्धीवाद पनि असफल भयो, माओवाद पनि असफल भयो, प्रचण्डवाद पनि असफल भयो। अब पृथ्वी पथ अझ आवश्यक पर्यो भने महेन्द्रवाद पनि समाउनु पर्न सक्छ। विकास त नेपालमा महेन्द्रका पाला मात्रै भयो, होइन भने यसतर्फ हामी नेपाली जनताले लाग्यौँ भने यो देश पनि रहँदैन, हामी पनि रहँदैनौँ। जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालततिर हामी जान्छौँ। अहिले अझै छ समय, जनता जागौँ न। एक दिन काठमाडौँमा 80 लाख, 60 देखि 80 लाख मान्छे आउनुहोस् त, एकै दिन यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि। जनता देश जोगाउन त आउनु पर्यो नि, के भाडा दिएपछि मात्रै आउने, विदेशीले बन्दुक भिराएपछि मात्रै आउने, डलर दिएपछि मात्रै आउने? देश जोगाउनु नेपालीले पर्दैन। हाम्रा पुर्खाले आर्जन गरेका देश, रगत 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 र पसिना हरेक बुँदमा छ। कसले सिद्ध्यायो? विदेशीका एजेन्टले सिद्ध्यायो नि। हेर्नुहोस् त, यस्तो दर्दनाक स्थिति हुँदा पनि हामी चुप लाग्छौँ। के हामी नेपाली जनता मरेका लास भइसक्यौँ? कुनै संवेदना छैन नेपाली जनताको मनमा। मरेको लासमा त जति भाटाले घोचे पनि दुख्दैन नि। हामी के मरेको लास भइसक्यौँ? त्यसैले यो लासबाट अब यदि हामी जीवित छौँ भने आउनु सडकमा। जम्मैको औषधि भनेको सडक बाहेक अर्को कुनै ठाउँमा औषधि छैन। यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ। यो देश जोगाउने काम गरेका मान्छे अब पनि यो देश जोगाउँछु भन्ने नेपाली जनता, तर विश्वास हामीलाई गर्नु पर्यो नि। हत्यारालाई विश्वास गर्नु छोड्नु पर्यो, हाइज्याकरलाई छोड्नु पर्यो, टाउको काट्नेलाई छोड्नु पर्यो, बस पड्काउनेलाई छोड्नु पर्यो नि। रोप्ने बेला धतुरो रोप्ने अनि गुलाब फुलेन भनेर गुनासो गर्ने। धतुरो रोपेपछि गुलाब फल्छ? संसारमा काहीँ छ यस्तो ठाउँ? हाम्रा नेपाली जनता रोपेका छन् धतुरो गुलाब फुल्छ भनेर बाँडेका छन् सपना, फुलेन नि। अब यो
संसारमा काहीँ नभएको यहाँ हुन्छ नि त बा, फुल्छ कि?
फुले अब देखा अहिले साउन हेरी
परमादेशबाट प्रधानमन्त्री, संसारमा काहीँ नभएको परमादेशबाट प्रधानमन्त्री हुन्छ देशमा।
भयो त, अब त टिक्नु पऱ्यो नि त।
यो
या त यो अप्राकृतिक होइन, प्राकृतिक कुरो चाहिँ कहीँ पनि फुल्दैन, कहीँ देखाइदिनु त मलाई।
धतुरो रोपेर गुलाब फुलेको होइन,
यो त अप्राकृतिक कुरो हो। काङ्ग्रेस र कम्युनिस्ट पनि मिलेका छन्,
सर्वोच्चमा फुलो त धतुरो रोपेर गुलाब फुलो त त्यो।
फुल हुँदैन, त्यो कृत्रिम फुल हो।
गुलाबको फुल पनि नक्कली बनाउन सकिन्छ नि, तर प्राकृतिक गुलाब फुलाएर देखाइदिनु त मलाई।
धतुराका बोटमा नक्कली प्लास्टिकको गुलाब राखेको हो,
हो त्यो 2 दिन पछाडि फुल सुक्छ, झर्छ। यसो ओप्सियोले उनो भने, पिनले उनो भने 2 दिन त बस्छ, झुक्याउन सकिन्छ, तर पछि ओइलिएर झर्छ। अहिले झर्न थाल्यो नि।
धतुराको रूप देखिन्छ।
रोग धतुरो आयो, ढङ्ग्रे धतुरो फुलिसक्यो, साउनमा ढ्याङ्ग्रो धतुरो फुल्छ। अहिले जनतालाई बल्ल थाहा भयो गुलाब फुल्छ भनेको त ढ्याङ्ग्रो धतुरो फुल हो। अब के गर्नु पर्यो भन्दाखेरि त्यो धतुराको बोट जरैबाट उखेलेर फ्याल्नु पर्यो। त्यसका काहीँ रका जरा सरा छन् भने फेरि पलाउँछ, जरा पनि निकाल्नु पर्यो। त्यसको ठाउँमा राम्रो सुन्दर गुलाबको फुल रोप्नु पर्यो। त्यसलाई किरा लागे भने औषधि हाल्नु पर्यो, पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, अनि सुन्दर गुलाब फुल्छ।
हवस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।